सामागाउँदेखि 6 घण्टाको उकालोमा पवित्र धार्मिक तीर्थस्थल कल्छुमन अर्थात् काल ताल रहेको छ। पहिले स्थानीय बीच मात्र परिचित रहेको ताल हेर्नका लागि अहिले स्वदेशीदेखि विदेशी पर्यटकहरू समेत पुग्न थालेका छन्। ताल अवलोकनका लागि पुग्नेहरूलाई यसको आकर्षणले लोभ्याउने गरेको छ। हिमालबाट झरेका पानीहरूले बनेको यो तालमा वरपर रहेको गाउँका बासिन्दा तथा मनाङवासीहरू समेत वर्षको एकपटक धार्मिक पूजाका लागि आउने गर्दछन्। यस्तै गोर्खा सदरमुकामदेखि 52 कोस उत्तरमा रहेको सामागाउँ गाउँ विकास समितिमा रहेको वीरेन्द्र तालले पनि स्वदेशी तथा विदेशी पाहुनाहरूलाई लोभ्याउने गर्दछ। यो तालको विशेषता भनेको 12 महिना तालमाथि हिउँ तैरिएर खोलाको रूपमा बग्नु हो। ताल नजिकै रहेको हिमालबाट दैनिक दर्जनौं पटक खस्ने हिम पहिरो समेत अवलोकन गर्नका लागि यहाँ पर्यटकहरू पुग्ने गर्दछन्। यहाँ आउनेहरूले स्वर्ग जान पाइने विश्वासका साथ ढुङ्गै ढुङ्गाका खातहरू निर्माण गर्ने गर्दछन्। 3660 मिटर उचाइमा रहेको कल्छुमन ताल र 3600 मिटरमा रहेको वीरेन्द्र तालको आकार प्रकार र बनावट उस्तै उस्तै छ। दुवै स्थानमा पुग्दा घोरल, नाउर, वन कुकुर, थार जस्ता वन्यजन्तु समेत अवलोकन गर्न पाइन्छ। साथै लौटसल्ला, गोब्रे सल्ला, भोजपत्र, विभिन्न जातका गुराँसका साथै खस्रुबाँझ, निगाला, पाँचौले, कुटकी जस्ता जैविक विविधता समेत नजिकैबाट हेर्न सकिन्छ। दुवै तालबाट मनास्लु हिमाल, श्रृङ्गी हिमालको मनोरम दृश्य अवलोकन पनि गर्न मिल्ने भएकाले धेरै मानिसहरू यहाँ पुग्ने गरेका छन्। डाँफे, मुनाल, कस्तुरी, झारल र संरक्षित वन्य जन्तुको वासस्थानको रूपमा समेत यी स्थान परिचित छन्। सिजनमा दैनिक 100 भन्दा बढी आन्तरिक तथा बाहिरी पर्यटकहरू यहाँ पुग्ने गरेका छन्। एभिन्युज टेलिभिजनका लागि कैलाश बाबु श्रेष्ठ, गोर्खा।